जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। आज म तपाईँलाई सिकाउने छु वचनमाथि विश्वास कसरी गर्ने, त्यो वचन कसरी पुरा हुन्छ। एक किसिमले हामी भनौँ वचनको शक्ति। आमेन। वचनमाथि जब हामी विश्वास गर्छौँ नि त्यो कुरा परमेश्वरले पुरा गर्न पछि हट्नुहुन्न मेरो प्रियहरू। तपाईँलाई थाहा छँदैछ होला, उत्पत्तिको पुस्तकमा हामीहरू नै परमेश्वरले आफ्नो वचनद्वारा नै सृष्टि गर्नुभएको छ। त्यो कुरालाई हामी हेर्नेछौँ। तर तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ, हाम्रो च्यानललाई तपाईँले सेयर गर्न सक्नुहुन्छ। भिडियोलाई सेयर गर्नु भनेको सुसमाचार सुनाउनु पनि एक किसिमले, त्यही कारण तपाईँ सेयर पनि गर्न सक्नुहुन्छ। आउनुहोस् हामी वचनतिर जानेछौँ। अघि मैले तपाईँलाई भनिसकेँ, परमेश्वरले आफ्नो मुखद्वारा बोलेर सृष्टि गर्नुभएको छ। हामीहरू नै उज्यालो भइजा भन्नुहुन्छ, समुद्र एक ठाउँ, समुद्रको पानी एक ठाउँमा जम्मा होस् अनि एक ठाउँबाट सुक्खा भूमि निस्कियोस्, त्यहाँबाट चाहिँ बोट बिरुवादेखि लिएर जनावरदेखि लिएर माछा मारुको कुरा, चराचुरुङ्गी होइन, जे पनि खाँचो छ सबै कुराहरू परमेश्वरले आफ्नो वचनद्वारा अथवा आफ्नो मुखबाट निकालेको त्यो वचनद्वारा परमेश्वरले चाहिँ बढाउनुहुन्छ मेरो प्रियहरू। सब कुरा परमेश्वरको मुखबाट निस्किन्छ वचन, अनि त्यो वचनले सब कुरा सृष्टि हुन्छ। त्यस्तै जस्तो मेरो प्रियहरू, जे पनि कुरा छ परमेश्वरले बोलेको कुरा आज त परमेश्वरले लेख्नु भएको छ क्या बाइबलमा है। जस्तै हामी हेऱ्यौँ भने प्रतिज्ञाहरू अथवा हाम्रो लागि लेखेका कुराहरू जे पनि छ, थुप्रै कुराहरू परमेश्वरले बाइबलबाट हामीलाई दिनुभएको छ आज। अब परमेश्वरले कहिले बोल्नु होला र हाम्रो जीवनमा कहिले पुरा होला भनेर हामी अब उहाँको आवाज सुनेर बस्ने भन्दा पनि आज हामी बाइबल पढ्नु भनेको वास्तवमा परमेश्वरको आवाज सुन्नु हो। यदि तपाईँले चाहिँ अरू कसैलाई वचन उ गर्नलाई अथवा यताउता गर्नलाई तपाईँ बाइबल पढ्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ तपाईँ परमेश्वरको आवाज भन्न सकिन्न हामीले। तर यदि तपाईँ आफ्नो लागि प्रचार गर्नको लागि होइन, तर आफ्नो लागि बाइबल पढ्दै हुनुहुन्छ, पढ्दै गर्दा पढ्दै गर्दा पढ्दै गर्दा त्यहाँनिर चाहिँ तपाईँले प्रभुको आवाजलाई महसुस गर्न सक्नुहुन्छ परमेश्वरको वचनद्वारा। आमेन। म पनि एक दिन त्यसरी नै बाइबल गर्दै गर्दा यताउता गर्दै गर्दा परमेश्वरले मसँग एउटा वचनद्वारा बोल्नुभयो, त्यो मत्ती 6:33, पहिले मेरो धार्मिकता र राज्यको खोजी गर अनि मेरो सब आशिष तेरो पछि लाग्नेछ। अनि यो वचन चाहिँ मेरो लाइफमा परमेश्वरले जीवित गराइदिनु भयो मेरो प्रियहरू। अनि यो वचनले मलाई एकदमै छोयो अनि मलाई लाग्यो हो, पहिला उहाँको धार्मिकता, उहाँको राज्यको खोजी गर्नुपर्छ हामीले। आशिष भनेको त त्यसै आउँछ नि, किनभने अब हामी आशिषको पछि भाग्यौँ भने त परमेश्वरलाई माया गरेर अथवा परमेश्वरलाई प्रेम गरेर परमेश्वरको पछि हिँडेको त होइन नि त। हामी त आशिषको पछि मात्र भागिरहेको छ भन्न खोजेको, आशिषलाई माया गरेर, आशिषलाई प्रेम गरेर, चङ्गाईलाई छुटकारालाई प्रेम गरेर हामी त्यतातिर लाग्यौँ क्या। तर हाम्रो परमेश्वरलाई हामीले प्रेम गरेनौँ, हाम्रो परमेश्वरलाई हामीले माया गरेनौँ। अनि येशूले भन्नुहुन्छ मत्ती 10 अध्यायमा 37 पढ्नु भने, यदि तिमीहरूमध्ये कोही मभन्दा बढी आफ्नो आमा बुवालाई प्रेम गर्छ भने तिमी मेरो योग्यको हुँदैनौ। आफ्नो पतिलाई वा आफ्नो पत्नीलाई अथवा छोराछोरीलाई प्रेम गर्छ भने तिमी मेरो योग्यको हुँदैनौ। सबभन्दा पहिला तिमीले मलाई प्रेम गर्नुपर्छ भन्ने कुरा येशूले मत्ती 10 अध्यायमा भनिदिइसक्नु भएको छ। भन्न खोजेको हामीले चाहिँ परमेश्वरलाई पहिलो स्थान दिनु पर्यो, प्रेम गर्नु पर्यो। अनि बल्ल यो वचन हाम्रो के अरे जीवनमा चाहिँ परमेश्वरले जीवित गराउनुहुन्छ। अनि यो कुरा मैले बुझेँ त्यहाँनिर। अनि त्यसपछि म उहाँको धार्मिकता अनि उहाँको चाहिँ राज्यको खोजी गर्न थालेँ। त्यसपछि म उहाँको पछि हिँड्न थालेँ, परमेश्वरको पछि, येशूको पछि हिँड्न थालेँ। अनि येशूको पछि हिँड्दै गर्दा फेरि उहाँको धार्मिकता र राज्यको खोजी गर्ने, बल्ल आशिष हाम्रो पछि आउँछ भन्ने कुरामा अर्को कुरा पनि के रहेछ भन्दा हामीले आफैलाई इन्कार पनि गर्नुपर्ने रहेछ। आफैलाई इन्कार गर र आफ्नो क्रुस बोकेर मेरो पछि लाग प्रभुले भन्नुभयो। मत्ती तपाईँ 16 अध्यायको 23-24 पढ्नु भने भेटाउनुहुन्छ यो कुरा। आफैलाई इन्कार गर्नु र क्रुस बोकेर हिँड्नु भनेको के हो कुरा भन्दा हामी आफ्नो शरीरको लागि मरिदिनु पर्ने रहेछ। भन्न खोजेको शरीरको इच्छा अनुसार होइन, तर परमेश्वरको इच्छा अनुसार जिउन सिक्नुपर्ने रहेछ। त्यो भनेको बल्ल उहाँको धार्मिकता र राज्यको खोजी गर्नु रहेछ कि वास्तवमा। अनि शरीर साँच्चै नै आफ्नो शरीरका इच्छाहरूलाई मारेर, आफ्नो शरीरको इच्छाहरूलाई हामीले वास्ता नगरिकन प्रभुको इच्छातिर जब वास्ता गर्न थाल्छौँ, त्यसपछि प्रभुले हाम्रो जीवनमा काम गर्नु रहेछ। अनि हो, मेरो जीवनमा जब मैले परमेश्वरको राज्य र धार्मिकताको खोजी गरेँ, त्यसपछि मेरो जीवनमा आशिष आउन सुरु भयो, मलाई परमेश्वरले उचाल्न सुरु गर्नुभयो, मलाई परमेश्वरले बढाउन थाल्नुभयो। आमेन। अनि त्यही भएर मैले भन्न खोजेको बाइबलमा लेखिएका कुनै पनि वचन छन् सबै तपाईँको लागि हो। अनि हरेक वचन तपाईँको लाइफमा जीवित हुन सक्छ मेरो प्रिय। त्यो कारण तपाईँले विश्वास मात्र गर्ने हो वचनमाथि। अँ हो, यो वचन मेरो लागि जसरी परमेश्वरले उज्यालो भइजाऊ नभयो, त्यस्तै जस्तो यहाँ लेखिएको कुरा परमेश्वरले भन्नुभयो तिमीले मेरो धार्मिकता राज्य खोजी गर्ने आशिष आउँछ आउँछ भनेपछि आउँछ भन्ने कुरा है। मनुष्य तँलाई आशिष दिनेछु, तेरो वृद्धि गर्नेछु भने चाहिँ वृद्धि गर्नुहुन्छ 100%, यो कुरामा म विश्वास गर्छु। त्यस्तै जस्तो तपाईँ यदि बिमारमा हुनुहुन्छ, रोगमा हुनुहुन्छ भने नि अब तपाईँले यहाँ चाहिँ विश्वास गर्नु पर्यो कि उहाँको कोर्राको चोटले तपाईँ निको हुनुभयो। किनभने दोस्रो कोरिन्थी 5:7 अनुसार हामी चाहिँ देखेको कुरामा विश्वास अब गर्ने होइन, तर नदेखेको कुरामा विश्वास गर्छौँ। विश्वासमा हिँड्छौँ तर देखेको कुरामा होइन भन्छन् पावलले त्यहाँ। हो, आज हामी विश्वासमा हिँड्छौँ। अनि यो वचन तपाईँले विश्वास गरेर आफ्नो जीवनमा ग्रहण गर्ने हो। मैले अस्ति मण्डलीमा भन्दै थिएँ, तपाईँ बिमारमा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, ठिक छ, तपाईँ बिमारीमा हुनुहुन्छ, डक्टरले भने तपाईँलाई यो तपाईँको बिमार अब ठिक हुन सक्दैन, सकियो, तपाईँको यो चाहिँ क्यान्सर बिमारी हो, अब यो तपाईँलाई धेरै डेट छैन, 2 महिना मात्रै डेट छ। डक्टरले भनेको सही हो, तपाईँको शरीरमा क्यान्सर छ, तपाईँको शरीर अनुसार यस संसारको त्यो भनौँ न अब ज्ञानेन्द्र अनुसार तपाईँ चाहिँ 2 महिना मात्र जीवित रहनुहुन्छ भन्ने कुरा डक्टरले भनिसक्नु भएको होला। हो, ठिक छ, किनभने उहाँले रगत जाँच्नुभयो, त्यही अनुसार हेर्नुभयो, तपाईँको टेस्ट गरेर शरीरमा तपाईँको कन्डिसन हेरेर, तपाईँको सिचुएसनलाई हेरेर उहाँले भनिदिनु भएको कुरा जे भन्नुभयो रियल हो। तर एउटा कुरा के छ भन्दा त्यो लेखेको कुरा संसारको हिसाबले हो अथवा संसारको ज्ञानेन्द्र अनुसार हो, तर त्योभन्दा महान परमेश्वर हाम्रो जुन हुनुहुन्छ येशू ख्रीष्ट, जसले चाहिँ तपाईँको लागि 2000 वर्ष अगाडि, यानि कि तपाईँ जन्मिनुभन्दा अगाडि, तपाईँ गर्भमा हुनुभन्दा अगाडि नै उहाँले चाहिँ तपाईँको लागि संसारमा आएर 39 कोर्रा खाएर उहाँको कोर्राको चोटले तपाईँलाई निको पारिसके भनेर रिपोर्टमा लेखेर स्ट्याम्प लाएर रगतको छाप लाएर उहाँ गइसक्नु भएको छ। तपाईँको आत्मा चाहिँ कुन रिपोर्टलाई विश्वास गर्नुहुन्छ? येशू ख्रीष्टले मेरो लागि म जन्मिन अगाडि नै आएर कोर्रा खाएर मलाई निको पारिसक्नु भएको छ, म स्वास्थ्य छु भनेर चाहिँ तपाईँको शरीरमा बिमार हुँदा हुँदा पनि तपाईँले बिमारलाई वास्ता नगरिकन विश्वासमा म निको भएँ भनेर हिँड्नुहुन्छ कि अब त्यही संसारको रिपोर्टलाई हेरेर म रोगी, मेरो 2 महिनाभन्दा छैन, म अब मर्ने हो, मेरो जीवन सकियो भन्ने कुरामा विश्वास गर्नुहुन्छ भन्ने कुरा तपाईँको हातमा छ मेरो प्रियहरू। हालेलुया। वचनमाथि विश्वास गर्ने हो कि सांसारिक रिपोर्टमा विश्वास गर्ने हो? वचन पनि लेखिएकै छ, संसारको रिपोर्टमा पनि लेखिएकै छ, दुवै कुरामा छ। एउटामा छ तपाईँ मर्नुहुन्छ, एउटामा छ तपाईँ जीवित हुनुहुन्छ। किनभने तपाईँको लागि एकजनाले अलरेडी प्राण दिइसकेको छ। आमेन। तपाईँको हातमा छ अब जीवन रोज्ने कि मृत्यु रोज्ने वचन अनुसार। म त भन्छु तपाईँ जीवनै रोज्नुहोस्, किनभने मोशाले त्यही भन्छन् व्यवस्था 30:19 तिमीहरूको अगाडि मैले जीवनको कुरा राखेको छु अनि मृत्युको कुरा राखेको छु। अब के रोज्छौ रोजा, आशिष रोज्छौ कि श्राप रोज्छौ रोजा, तिम्रो आत्मा छ। म त भन्छु तिमी जीवनै रोजा, म त भन्छु तिमी आशिषै रोजा भन्छन् कि मोशाले। अझ त्यही हो तपाईँको अगाडि पनि। एकातिर छ तपाईँको संसारिक रिपोर्ट, जो संसारिक ज्ञानेन्द्र अनुसार भएको कुरा, अर्कोतिर छ तपाईँको स्वर्गीय रिपोर्ट। कुन कुरामा विश्वास गर्नुहुन्छ? एकातिर छ तपाईँको संसारको समस्या, बाधा, अडचन, तपाईँ अगाडि बढ्नै नसक्ने अवस्था, अर्कोतिर छ परमेश्वरले भन्दै हुनुहुन्छ म छु तँसँग, नडरा। तपाईँको हातमा छ के कुरा विश्वास गर्नुहुन्छ? वचनमा विश्वास गर्नुभयो भने परमेश्वरको सहायता पाउनुहुन्छ, संसारिक कुरामा अड्किनु भयो भने अड्किनु भयो, बन्दा फस गया भन्छन् नि, त्यही हुन्छ। किन म भन्छु परमेश्वरको वचन अनुसार विश्वास, किनभने परमेश्वरको वचनमा लेखेको कुरा पुरा भएरै छोड्छ क्या। त्यही कारणले उहाँको वचनमाथि विश्वास गर्नुहोस्। उहाँको वचन जीवित छ। उहाँको वचनमा विश्वास गरेर यदि हाम्रो जीवनमा परमेश्वरको काम हुन्छ भने हुन दिउँ। यदि उहाँमाथि विश्वास गरेर हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ भने गर्न दिनुहोस् क्या। हालेलुया, हालेलुया। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ पोखरामा न्यु रोडमा हाम्रो चर्च छ, शनिबार 10 बजे तपाईँ चर्चमा आउन सक्नुहुन्छ। प्रार्थनाको लागि केही छ भने तपाईँ फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको जे पनि छ चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभुको भवनको लागि जब हामी दिन्छौँ, प्रभुको घर बनाउँछौँ, प्रभुले पनि हाम्रो घरहरू बनाउनमा हामीलाई सहायता गर्नुहुनेछ। हाम्रो घर परिवारलाई मेलमिलापको आत्मा, शान्ति, चङ्गाई, छुटकारा सब परमेश्वरले पनि गर्नुहुन्छ। परमेश्वरलाई हामी गराउन खोज्ने, खालि मागेको मागे प्रभु ल भन्ने, प्रभुलाई दिन चाहिँ नखोज्ने भयो भने पनि कतिपटक परमेश्वरले रुचाउनुहुन्न। त्यही कारणले परमेश्वरलाई दिने काम पनि गरौँ। त्योमध्ये कोही सहायता गर्ने इच्छा छ भने प्रभुको राज्यको लागि तपाईँ दिन सक्नुहुन्छ। आफ्नो दशमांश भेटी अथवा भेटी पनि पठाउने इच्छा छ भने पठाएर पनि सहायता गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु, प्रभुले काम गर्नुहुनेछ। आउनुहोस्। रिगाला राबा मा मान्दा ना शाखा ना मान्दिने तेन्ने के लेके लिया मखाना सोको तो नोलो मुन्दो लोरिया मखाना शाखा ला रबा रिगा डाना नाना मान्दिने के ले लिया मा साता ना ला मा कोलुलु बोसो तो नकोली रिया मखाना साता ला रबा। परमेश्वर पिता, म प्रार्थना गर्छु, जब मलाई हेर्दैछन्, ओ आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु त्यहाँको बिमारी निस्केर जाऊ, छोड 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 छोड, हर बिमारी निस्कि चल भाग येशूको नाममा गइहाल, येशूको नाममा निस्केर जा, तिमीहरूको कुनै अधिकार छैन, जाऊ जाऊ, हर समस्या जाऊ, हर रोगहरू जाऊ, हर श्रापलाई तोड्छु, हर बन्धनलाई तोड्छु येशूको नाममा। In the name of Jesus. बाधा अर्चन बन्धनहरू सबै तोडिउन्, भाँचिउन्, जोडिएर जाउन् येशूको नाममा, निस्केर जाउन्, फक येशू मसीहको सामर्थ्य नाममा। जाऊ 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 जाऊ, हातखुट्टा दुख्ने बिमारी, गोडा दुख्ने बिमारी भाग येशूको नाममा। पेट दुख्ने बिमारी जाऊ येशूको नाममा, कमान्ड गर्छु, पेट दुख्ने बिमारी निस्केर जा, ओ हातखुट्टा दुख्ने बिमारी निस्केर जा, यसै समय गोडा दुख्ने बिमारी निस्केर जा, पेट दुख्ने, ओ महिनामारी त पेट दुख्ने, बढी ब्लिडिङ हुने, सेतो पानी बढी बग्ने भाग येशूको नाममा। ढाड दुख्ने बिमारी भाग येशूको नाममा। छाती दुख्ने बिमारी भाग, निस्की चाल छोड, निस्की रा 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 बा बा शाका ला रा बा। कपाल जाने समस्या जाऊ येशूको नाममा। माइग्रेनको बिमारी छ, टाउको दुख्ने बिमारी भाग येशूको नाममा। ओ गुङ्गोपनको आत्मा छ, छोडेर जा, ओ निस्की चाल भाग येशूको नाममा। बहिरोपनको आत्मा छ, कानबाट पिप आउने विभिन्न किसिमको समस्या छ, कानमा निस्की चाल छोड भाग येशूको नाममा। अन्धोपनको बिमारी, आँखाका समस्याहरू निस्केर जाओ, धमिलोपनहरू जे पनि छ, आँखाको समस्या भाग, कमी कमजोरी निस्केर जा, आँखाको धमिलोपन सबै निस्केर जा, भाग, फ्री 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 येशूको नाममा। क्यान्सर बिमारी जाओ येशूको नाममा। एचआइभी बिमारी जाओ येशूको नाममा। एड्स बिमारी भाग येशूको नाममा। गर्भमा बच्चा छ, सुरक्षित गर्छु गर्भलाई येशूको नाममा, नर्मल डेलिभरी होस् मेरो प्रभु। ओ गुप्ताङ्गमा भएको बिमारी भाग येशूको नाममा। ओ गर्भहरू बन्द छ, खुली जा, बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन् येशूको नाममा। हर प्यारालाइज बिमारी भाग येशूको नाममा। ओ भाँचेको हड्डीहरू जोडिउन् येशूको नाममा। व्हिल चेयरमा छन् उठेरै नसकुन्, बेडमा छन् उठेरै नसकुन् येशूको नाममा। ओ नसाहरू च्यापिएको छ, खप्टिएको छ, काम गरिरहेको छैन नसाले, काम गरोस् येशूको नाममा, येशूको नाममा, येशूको नाममा। ओ म प्रार्थना गर्छु मेरो प्रभु, एक एकको जीवनमा तपाईँले काम गर्नुहोस्, एक एकको जीवनमा तपाईँको चङ्गाई, एक एकको जीवनमा तपाईँको छुटकारा, छुटकारा, छुटकारा एन्ट्री गरोस्। In the name of Jesus तपाईँको छुटकारा एन्ट्री गरोस्। रिडाला रबा बा मा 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 मन्दा नखन सकल रबा बा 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 रिडोलो रोमन्दो नसोखोलो रिया मन्दिने सेतेले रेबे। ब्लेस गर्छु, ब्लेस गर्छु, ब्लेस गर्छु। हरेक द्वारहरू खोल्दछु, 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 खुलिजा, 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 ब्लेस भइजाउन्, आशीर्वादित भइजाउन्, फल्दै फुल्दै वृद्धि हुँदै जाउन्। Bless in the name of Jesus. चङ्गाई छुटकारा भएको घोषणा गर्छु। ओ यसै समय बुढाबुढीमा परिवारमा झगडा गर्ने दुष्ट आत्मा निस्की आउट, अशान्ति हाल्ने निस्की आउट येशूको नाममा। डोरी खा राबा छोड छोड छोड, जति पनि ऋणमा फँसेको छन्, ओ ऋणहरू क्लियर होस्, आर्थिक समस्या जाओस्, गरिबीको श्रापहरू तोड्छु, फँसेको पैसा चारैतिर आओस् मेरो परमेश्वर, खोल्नुहोस् द्वारहरूलाई। आर्थिक सम्बन्धी जुनसुकै समस्या छ तो येशूको नाममा तोड्दछु बन्धनलाई, तुटिजा तुटिजा, फायरले भस्म भइजाउने येशूको नाममा। Out, fuck, free in the name of Jesus Christ. येशूको नाममा चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। ओ यसै समय झैझगडाहरू खत्तम होस् येशूको नाममा। ओ ड्रग्स खाने, तम्बाकु खाने, रक्सी खाने विभिन्न किसिमका मेरो परमेश्वर नसाहरूमा छन्, निस्किनु बाहिर, फ्री फ्री, त्यो नसाबाट आजाद भइजाउन् मेरो परमेश्वर। म प्रार्थना गर्छु आज मुद्दा मामला चलिरहेको छ, विजय भइजाउन् त्यो मुद्दा मामलामा येशूको नाममा। झुटो केसबाट निस्किउन्, देश विदेश गएर फँसेको छ निस्किउन्, स्यालेरीहरू टाइममा पाइरहेको छैन टाइममा मिलोस् येशूको नाममा, स्यालेरीहरू टाइममा मिलोस्। ओ छोड चल फक फ्री, चङ्गाई छुटकारा भएको घोषणा गर्छु मेरो प्रभु। एक एक द्वार खोल्नुहोस्, खुलिजा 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 खुलिजा, बन्द ढोका खुलिजा, बन्द ढोका खुलिजा। ओ यसै समय, यसै समय हरेक प्रब्लम्सहरू निस्केर जाओ। ओ काम्ने ढल्ने छारे बिमारीहरू निस्की निस्की निस्की, मिर्गी बिमारी भक येशूको नाममा, एङ्जाइटीको बिमारी, डिप्रेसनको बिमारी छोड भक, टाउको दुख्ने हातखुट्टा दुख्ने बिमारी जाओ येशूको नाममा। यसै समय कमान्ड गर्छु, सुगरको बिमारी भक येशूको नाममा, कोलेस्ट्रोलको बिमारी भक येशूको नाममा, ब्लड प्रेसरको बिमारी भक, थाइरोइडको बिमारी जा येशूको नाममा, निमोनियाको बिमारी, चिसोपनको आत्मा छोड चल भक येशूको नाममा, जन्डिस, मलेरिया, डेङ्गु, टाइफोइड जस्ता बिमारीहरू जाओ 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 येशूको नाममा, येशूको नाममा, आउट।
येशूको नाममा। ज्वरो रुवा खोकी भाग, हर भाइरसहरू भाग येशूको नाममा। यसै समय दाग धब्बाहरू छन्, निस्केर जाओ येशूको नाममा। एलर्जी निस्केर जाओ येशूको नाममा। ओ यसै समय स्किन इन्फेक्सनहरू जाओ येशूको नाममा। कमान्ड गर्छु हरेक बिमारी निस्केर जा। पित्तथैलीमा भएको समस्या भाग येशूको नाममा। पाठेघरमा भएको समस्या जाओ येशू नासरीको नाममा। बिजनेस व्यापार व्यवसाय चलिरहेको छैन, चलोस् आज। व्यापार व्यवसाय उन्नतिमा जाओस् मेरो प्रभुमा प्रार्थना गर्छु। In the name of Jesus. रेखा डारा मा सोतो नो लो बो सिखिया मा खन्ना शाकाला रब्बा। यसै समय जबको लागि एप्लाई गर्छन्, राम्रो जब मिलोस्, ब्लेस गर्छु। प्रमोसन होस् जबमा येशू मसीहको सामर्थ्य नाममा प्रार्थना गर्छु मेरो प्रभु। एक एकको द्वारलाई खोल्नुहोस् मेरो प्रभु। ओ रे गाला रबा बाबा बा रिमा शाखा नाला रबा। ओ यसै समय अन्धकारका शक्तिहरू डढुन, फायरले जाउन्। पिआर ग्रिन कार्डको लागि एप्लाई गरेका छन्, सिटिजनसिप सर्टिफिकेट डकुमेन्ट्सहरू लाइसेन्सको लागि एप्लाई गरेका छन्, ब्लेस गर्छु आज येशूको नाममा। देश विदेश जाने द्वारहरू खुलोस्, खुलिजा खुलिजा, भिजा आओस्, टिकट आओस्, जान सकुन्, ब्लेस गर्छु येशूको नाउँमा। हर पत्थरी बिमारी जाओ, पाइल्स बिमारी जाओ येशू मसीहको सामर्थ्य नाममा। निस्केर गइहाल, कुनै अधिकार छैन तिमीहरूको, निस्केर जाओ, निस्केर जाओ। ओ एपेन्डिक्सको बिमारी भाग येशूको नाममा। पिनासको बिमारी जा, निस्की, अधिकार छैन। घाँटीमा भएको समस्या, टन्सिलको बिमारी भाग येशूको नाममा। Free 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 free, आजाद भइजाउन्, आजाद भइजाउन्। फोक्सोको इन्फेक्सन छोड भाग येशूको नाममा। किडनीको इन्फेक्सन छोड चाल, किडनीमा प्रब्लम छ, फेल भएको छ किडनी, भाग। दम बढ्ने बिमारी भाग येशूको नाममा। जरैदेखि हरेक बिमारीहरू जाओ। राबा सोतनलो खोलिरियामा खन्ना सत्ता नलाबा। फ्री भएको घोषणा गर्छु। धन्यवाद, धन्यवाद। एक एकलाई छुटकारा दिनुभयो, चङ्गाई दिनुभयो, महिमा तपाईँलाई दिन्छु। हरेक समस्याको पहाडहरू ढलिजा, जुनसुकै समस्या होस् मेरो प्रभु, आज आजाद भएको घोषणा गर्छु। धन्यवाद, धन्यवाद। प्रार्थना सुन्नुभयो, महिमा तपाईँलाई दिन्छु येशूको नाउँमा। आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसमा कन्ट्याक्ट गरेर तपाईँले चर्च भवनको लागि सहायता गर्न सक्नुहुन्छ। आफ्नो दशांश भेटी पनि पठाएर तपाईँले चर्च भवनको लागि सहायता गर्न सक्नुहुन्छ। तपाईँको प्रार्थना विषय जे पनि छ डाइरेक्ट फोन गरेर अथवा वाट्सएपमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।